रुपा सुनार प्रकरणमा कृष्ण गोपाल सहित दुवै पक्षलाई बोलायो सर्वोच्चले। कृष्ण गोपाल श्रेष्ठले लिखित जवाब दिनुपर्ने। काठमाडौँ उपत्यकामा कोरोना संक्रमित फेरि बढे, सतर्कता अपनाउन स्वास्थ्य विज्ञहरूको सुझाव। पूर्व राजा ज्ञानेन्द्रको 75औं जन्मोत्सव भव्यताका साथ मनाए समर्थकहरूले निर्मल निवासकै अगाडि गरे चर्को नाराबाजी। र पर्वतमा खोलाले गाडी बगायो, 3 जना बेपत्ता। दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकवृन्द, हामी प्रत्येक दिन अनलाइन टिभी नेपालमा अनलाइन टिभी विशेष भिडियो रिपोर्ट लिएर उपस्थित हुने गर्छौँ, जहाँ दर्शक श्रोताले पठाएका लाइभ भिडियो र अन्य अनलाइन टिभी नेपालबाट उत्पादित भिडियो सामग्रीहरू हुनेछन्। आजको पहिलो प्रसङ्ग, सञ्चारकर्मी रुपा सुनारले दायर गरेको जातीय विभेद सम्बन्धी रिट निवेदनमा सर्वोच्चले दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। सर्वोच्चका न्यायाधीश कुमार रेग्मीको इजलासले हालसम्म भएको अनुसन्धानको प्रगतिसहित अन्तरिम आदेश हुने नहुने भन्ने विषयमा असार 29 गते दुवै पक्षका लागि छलफलका लागि बोलाएको जानकारी दिएको छ। साथै विषयको गम्भीरतालाई मध्यनजर गर्दै छिटो टुङ्ग्याउन मनासिब देखिएकाले अदालतले अग्राधिकार समेत देखिएको बताइएको छ। सुनारले शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ समेतलाई विपक्षी बनाएर सर्वोच्चमा रिट दायर गरेकी थिइन्। यसैबीच रुपा सुनारले आफूहरूलाई नै अन्याय गरेको भनेर घरबेटी भनिएकी सरस्वती प्रधानले सरकारी वकिल कार्यालयमा मुद्दा हाल्न उनी पनि पुगेकी छिन्। पछिल्लो समय सरस्वती प्रधानले आफूहरूलाई नै उल्टो अन्याय पर्ने गरी रुपा सुनारले काम गर्दै आएको र कानुनको धज्जी उडाएको भन्दै घरबेटी भनिएकी सरस्वती प्रधान सहित स्थानीयहरू सरकारी वकिलको कार्यालय पुगेको जानकारी प्राप्त भएको छ। उनीहरूले आफूहरूले जातीयताको आधारमा कसैलाई अपहेलना नगरेको र झुट्टा आरोप लाए आफूहरू कडा रूपमा प्रस्तुत हुने दावी गरेका छन्। उनीहरूले सरकारले आफ्नो मुद्दा कडाइका साथ नसुनेको पनि प्रधान परिवारको आरोप छ। अब अर्को प्रसङ्ग, आज पूर्व राजा ज्ञानेन्द्र शाहको 75औं जन्मोत्सव। आज पूर्व राजा ज्ञानेन्द्रले कोरोना महामारी भएका कारण आफ्नो जन्मोत्सव उत्सवको रूपमा नमनाउने घोषणा गरेका थिए। यद्यपि पूर्व राजा ज्ञानेन्द्रलाई मान्ने र आस्थावान नागरिकहरू पूर्व राजा ज्ञानेन्द्रको निर्मल निवास अगाडि गएर लामो समय चर्को नाराबाजी गरे। उनीहरूको नाराबाजीमा राजा आओ देश बचाओ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ लगायतका नारा सुन्न सकिन्थ्यो। पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मोत्सव मनाउने कार्यक्रममा निर्मल निवास अगाडि पूर्व एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठ लगायतका अन्य राजालाई समर्थन गर्ने मानिसहरूको घुइँचो थियो। पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा उनीहरूले चर्को नाराबाजी समेत गरेका थिए। त्यही बीचमा पूर्व राजा ज्ञानेन्द्रका छोरा पारस शाह त्यही बीच भएर भित्र छिरेका थिए। त्यो अवसरमा पनि राजावादी समर्थकहरूले चर्को नाराबाजी गरेका थिए। कुराकानीको क्रममा पूर्व एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठले राजा नआए देशमा कहिले पनि राम्रो नहुने बताएका छन्। उनले अनलाइन टिभी नेपालसँगको कुराकानीमा भनेका छन्, हामी छिट्टै राजालाई तिथिमितिसहित राजगद्दीमा राख्नेछौँ। नेताहरू अझै पनि सुध्रिएनन् भने हामी कडा कदम चाल्छौँ र नेताहरूलाई जे पनि हुन सक्छ, उनले चुनौतीको शैलीमा भने। अब प्रस्तुत छ ठाकुर मोहन श्रेष्ठसँग गरिएको छोटो कुराकानी।
मठ मन्दिरको सुधार गर्दै हुनुहुन्छ देखावटी रूपमा, कहीँ लगेर चाहिँ अझै सुनको जलप लगाउँदै हुनुहुन्छ, त्यो गर्ने होइन, त्यो त गरिहाल्यो होला। अब तपाईँले सबैभन्दा सक्नुहुन्छ। यदि शान्ति नेपाली जनताको चाहिँ ज्यानको माया छ भने तपाईँले चाहिँ जसरी चाहिँ आएर सरकारले चाहिँ जनताको नासो तपाईँको जिम्मामा दिएका थिए, पार्टीको नाममा जिम्मा दिनुभएको थियो, विभिन्न प्रभावमा तपाईँहरूलाई जानकारी छ। त्यो दिनलाई सम्झेर तपाईँ खुरुक्क ल्याएर निर्मल निवासमा आएर चाहिँ बुझाउनुहोस्। तपाईँ जनताको हिरो हुन्छ, इतिहासमा तपाईँ बाँच्नुहुनेछ, अन्यथा तपाईँलाई इतिहासले माफी दिने छैन।
यहाँको महत्त्वपूर्ण समय रह्यो, कुराकानी गरिदिनु भयो, धेरै धेरै
धन्यवाद। धेरै मौका दिनुभयो, यहाँहरूलाई पनि शुभकामना छ। संसार, जनता, प्रशासन, सेना, प्रहरी, हिमाल पहाड तराईका चार जात 36 वर्णका नेपाली मिलेर अगाडि जाउँ। यो देशमा समस्या मात्र होइन, समाधानका बाटो छ। राष्ट्रिय एकता हो। राजनीति र कुटनीति, राष्ट्रनीति सँग दाज्नु हुँदैन। राष्ट्रनीति भनेको राष्ट्रियता माथि हुन्छ, राजनीति र कूटनीति अलग हो। भारत र चाइनाले पनि अब यो देशको चाहिँ रक्षाको लागि मात्र होइन, भारतको सुरक्षाको लागि, चाइनाको सुरक्षाको लागि र विश्व मानवको त मानवताको लागि पनि नेपाल चाहिँ धेरै संवेदनशील ठाउँ हो। त्यसैले चाहिँ यो नेपालको सनातन धर्म, संस्कार, संस्कृति, प्राचीन यो हाम्रो संवैधानिक राजसत्तालाई हामीलाई कायम गर्न देऊ, तिमीहरूले सहयोग गर, तिमीहरूको पनि भलो छ, विश्व मानवको भलो छ। धन्यवाद।
अब पुनः कोरोना भाइरससँग सम्बन्धित प्रसङ्ग। आज देशभर 2979 जना कोरोना संक्रमित थपिएका छन्। थपिएका संक्रमित मध्ये उपत्यकामा मात्रै 543 जना थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको तथ्याङ्कमा उल्लेख छ। आज थपिएका संक्रमित मध्ये काठमाडौँमा 390 जना, ललितपुरमा 86 जना, भक्तपुरमा 97 जना रहेको स्वास्थ्य मन्त्रालयले दिएको तथ्याङ्कमा उल्लेख छ। संक्रमणबाट आज थप 28 जनाको मृत्यु भएसँगै नेपालमा मृत्यु हुनेको संख्या 9291 पुगेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसका 2979 जना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 6,51,064 पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 24 घण्टाको अवधिमा 7,835 परीक्षणमा 2077 र 4026 एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 902 जनामा संक्रमण पुष्टि भएको हो। 23,756 जना संक्रमितको उपचार भइरहेको मन्त्रालयले जनाएको छ। पछिल्लो समय कोरोना संक्रमितको संख्या बढिरहँदा सरकारले निषेधाज्ञा समेत खुकुलो बनाएको छ। पछिल्लो समय कोरोना संक्रमितको संख्या घट्यो भनेर सरकारले निषेधाज्ञा खुलाउँदा 81 संक्रमितको संख्या बढेको स्वास्थ्य विज्ञहरू बताउँछन्। यही दरमा संक्रमित बढे फेरि स्थिति नियन्त्रण बाहिर जाने हो कि भन्ने स्वास्थ्य विज्ञहरूको चिन्ता छ। यद्यपि अझै पनि स्वास्थ्य मापदण्ड पालना गरे संक्रमणबाट बच्न सकिने स्वास्थ्य विज्ञहरूले बताइरहेका छन्। पछिल्लो समय बढ्दै गएको संक्रमणका कारण थोरै त्रास रहेको स्वास्थ्य विज्ञहरू बताउँछन्। अब अर्को बाढी पहिरोसँग सम्बन्धित प्रसङ्ग। पर्वत जिल्लाको कुस्मा नगरपालिका 8मा पर्ने सुन्दरे खोलामा गाडी बगाउँदा गाडीमा सवार 3 जना बेपत्ता भएका छन्। गैरातीको भीषण वर्षाले बढेको खोला तर्ने क्रममा मध्य पहाडी लोकमार्गको पर्वतखण्ड निर्माण कम्पनी लामा कन्स्ट्रक्सनको गाडी र त्यसमा सवार 3 जना बेपत्ता भएको जानकारी प्राप्त भएको छ। बेपत्ता हुनेमा कन्स्ट्रक्सनका site in-charge engineer Rajaram Acharya, गाडी चालक इन्द्र थारू रहेको प्रहरीले जनाएको छ। अर्का एकजनाको नाम खुल्न नसकेको प्रहरी निरीक्षक राजेन्द्र अधिकारीले जानकारी दिनुभएको छ। प्रहरीले राति 12 बजेदेखि नै खोजी गरिरहेको भए पनि अवस्था अझै पत्ता लागेको छैन। अहिले पनि सुन्दरे खोला र मोदी खोलामा खोजी भइरहेको प्रहरी निरीक्षक अधिकारीले जानकारी दिनुभयो। बाढीले 3वटा घर समेत बगाएको छ। खोला किनारमा रहेको घर बाढीले बगाए पनि घरभित्रका मानिसहरू भने घर छोडेर बाँच्न सफल भएको प्रहरीले जनाएको छ। पछिल्लो समय अत्याधिक वर्षाका कारण आएको बाढी पहिरोका कारण विभिन्न ठाउँमा ठूलो क्षति भइरहेको छ। बाढी र पहिरोका कारण धेरैको जनधनको क्षति भइरहेको छ। यसबीचमा सरकारले अत्याधिक पानी परिरहेका र बाढी पहिरो गइरहेका ठाउँमा सावधानीपूर्वक यात्रा गर्न समेत अनुरोध गरेको छ। बाढी र पहिरो बढिरहेका बेला नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना तत्काल उद्धारका लागि तैनात अवस्थामा रहेको पनि सरकारले जनाएको छ।